यो अब भनौँ न, यो यसको आरओई कति छ, पिई रेसियो यति छ, बुक भ्याल्यु यति छ, हजुरको रिटर्न अन इक्विटी यति हो, डेट टु इक्विटी रेसियो कति छ, डिस्काउन्टेड क्यास फ्लो, अब धेरैवटा टर्म्स छ कि मैले युज गर्न थाल्यो भने। तर हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि जहिले पनि कम्प्लिकेट नगर्ने के कुरा, आफूको बुझाइ हुनु पऱ्यो, आफ्नो अन्डरस्ट्यान्डिङ राम्रो हुनु पऱ्यो कि। अब त्यो मैले कस्तो भन्दाखेरि अब हजुरले जुनै पनि सेयर किन्नु भएको छ कि, हजुरले अब फर इक्जाम्पल 500 रुपियाँमा एउटा सेयर किन्नुभयो अरे, त्यो सेयरको भाउ 500 रुपियाँ छ अरे। अब के छ भन्दाखेरि त्यो सेयरको भाउ बढ्नको लागि हजुर त्यस्तै अरू हजारौँ लाखौँ लगानीकर्ताले त्यो सेयर किन्नु पऱ्यो कि। किन भन्दाखेरि हजुरको डिमान्डले गर्दाखेरि नै सेयरको भाउ बढ्ने हो। सेयरको भाउ बढ्ने भनेको हजुरको न टेक्निकल्सले हो न फन्डामेन्टल्सले हो कि, त्यो एउटा ड्राइभिङ टुल मात्र हो कि, बुझ्नुभयो नि? सेयर प्राइस बढ्नको लागि हजुरको जहिले पनि हजुर त्यस्तै अरू हजारौँ लाखौँ लगानीकर्ताले किन्नु पऱ्यो। सो त्यो हजारौँ अरू लगानीकर्ताले त्यो किन्नको लागि त त्यो सेयरको डिमान्ड हुनु पऱ्यो नि। त्यो सेयरको डिमान्ड कसरी हुन्छ? जब उसले राम्रो व्यापार गर्छ, म्यानेजमेन्ट टिम राम्रो छ, डिभिडेन्ड राम्रो दिन्छ, बोनस सेयर राम्रो दिन्छ। अब फर इक्जाम्पल म्यानुफ्याक्चरिङ सेक्टरमा छ भने इन्डियालाई एक्सपोर्ट गर्छ, होटेल सेक्टर छ भने अब भनौँ न धेरै फङ्सन्सहरू, युएनको फङ्सन्स, फरेन फङ्सन्सहरू त्यहाँ उसले होस्ट गर्छ। लाइक त्यो सबै कुरा चाहिँ हेर्नु पऱ्यो कि। सो कम्प्लिकेटेड गर्नुहुन्न कि, मेन कुरा यो बुझ्नु पऱ्यो, हजुरले किनेको सेयरको भाउ बढ्नको लागि त्यसमा डिमान्ड हुनु पऱ्यो, धेरै लगानीकर्ताले किन्नु पऱ्यो। सो बेसिकली इन्भेस्टर्स कन्फिडेन्स भन्छ कि, लगानीकर्ताले चाहिँ कन्फिडेन्स आउनु पऱ्यो कि त्यो सेयर किन्नको लागि। अब त्यहीमा अब हजुरले सर्ट टर्म अब यसरी एनालिसिस गर्ने भन्छ। फर इक्जाम्पल यो बाई रेकमेन्डेसन होइन, यतिकै बुझाइरहेको। चिलिमे हाइड्रोको जस्तो छ, यसको अब लास्ट क्वार्टरमा नेट प्रफिट 65 करोडको छ कि। भनेपछि चाहिँ उसले लास्ट क्वार्टर 65 करोड कमाएको छ भनेपछि यो व्यापारले त राम्रो पैसा कमाइरहेको रहेछ, होइन? डुब्ने चान्सेस छैन, डिलिस्ट हुने चान्सेस छैन। अब यो एउटा इन्डिकेटर भयो। अरू पनि हेरे हुन्छ। म चाहिँ अब 10% फन्डामेन्टल्स हो, सो नेट प्रफिट हेर्छु, त्यसपछि एक वर्षको रेकर्ड हेर्छु कि। एक वर्षको रेकर्ड भन्दाखेरि लास्ट एक वर्षमा चाहिँ यो कम्पनीले कति पैसा कमाएको छ कि। जस्तो लास्ट इयर चाहिँ यसको फर्स्ट क्वार्टरमा 69 CR थियो, त्यसपछि 20 CR, त्यसपछि 37 CR, 47 CR, अनि अहिले 65 CR छ कि। सो यसले के बुझ्छ भन्दाखेरि यो व्यापार बलियो रहेछ, यो व्यापार एक्चुली पैसा कमाइरहेको छ हजुरको, होइन? यसले राम्रो पैसा कमाए पो सेयरको प्राइस बढ्छ, इन्भेस्टर्सहरूलाई कन्फिडेन्स आउँछ यसमा सेयर पैसा हाल्नको लागि, डिभिडेन्ड दिन्छ, बोनस सेयर दिन्छ। सो यो फन्डामेन्टली यो भयो कि।